5 महिना पछाडि बच्चा आयो, अङ्कल तपाईँलाई चिठी लेख्ने मान्छे मै थिएँ, म एउटा चित्र बनाऊ भन्छ। बच्चाले अब्राहम लिङ्कनको चित्र बनाएको छ। हेर्नुहोस् त अङ्कल, तपाईँ कति मोटो देखिनु भएको छ। त्यही चित्रलाई तानेर अब्राहमले फेरि अमेरिकाको नक्सा बनाएको छ। कारण बच्चाले अब्राहमलाई बदल्न चाहन्थ्यो, अब्राहमले अमेरिकालाई बदल्न चाहन्थ्यो। त्यसलाई टक टक कैँचीले काटेर यसलाई जोडेर अमेरिकाको नक्सा बनाऊ त। बच्चालाई के थाहा टेक्सास क्यालिफोर्निया कहाँ पर्छ। उसले यता जोड्छ यता जोड्छ, बन्दै बन्दैन। अनि बच्चाले भन्यो, अङ्कल मैले सकिनँ। फेरि अब्राहमले भन्छ अझै प्रयास गर। किनभने अब्राहमले त आफ्नो जीवनमा धेरै पटक प्रयास गरेको छ। कतिपटक चुनाव हार्यो, 47 वर्षमा उपराष्ट्रपति जित्यो, हार्यो, 52 वर्षमा राष्ट्रपति जित्यो। र उसको एउटा सिद्धान्त के हो भने success is the multitude of failures. अन्तमा बनायो। अब्राहम छक्क पऱ्यो, नानी तिमीले कसरी बनायो? बच्चाले भन्छ, अङ्कल मैले कुनै नक्सा जोडेको होइन, म त मैले बनाएको चित्र जोडेको, मलाई नाक कान घाँटी कहाँ पर्छ भने मलाई थाहा थियो। अनि लास्टमा अब्राहम छक्क पऱ्यो, उसले चित्र आफूले बनाएको चित्र बनाएको थियो, त्यसको पछाडि अब्राहमले बनाएको नक्सा देखिहाल्यो। जब मान्छे बन्यो देश आफै बन्दो रहेछ, देश बन्न मान्छे बन्न पर्दो रहेछ। कस्तो मान्छे? एडमन्ड डोमिन भन्ने मान्छे जो अमेरिकामा क्वालिटी म्यानेजमेन्टको कुरा गर्थ्यो, जापानको टोयोटा कम्पनीमा जागिर खायो, टोयोटाको गेट टोयोटाले संसारमा तहल्का मचाइदियो। आज मित्सुबिसी र टोयोटा भनेपछि जापानको एउटा शान बनेको छ। आज टोयोटाको गेटमा 3जना मान्छेको फोटो छ, एउटा संस्थापक अध्यक्ष, एउटा वर्तमान अध्यक्ष, एउटा एडवर्ड डोमिन। कारण के थियो भने एडवर्ड डोमिनलाई अमेरिकाले पागल भन्थ्यो। जब जापानमा क्यापिटल थियो, टेक्नोलोजी थियो, तर ह्युमन रिसोर्स थिएन। अमेरिकासँग माग्यो, अमेरिकाले त्यही पागललाई पठाइदियो, पागल जापानमा आयो, टोयोटामा तहल्का मचाइदियो। आज टोयोटाको शान बनाउनुमा उहाँको ठुलो भूमिका रह्यो। त्यसको भूमिकाको पछाडि क्वालिटी म्यानेजमेन्ट थियो। भाइ बहिनीहरू, आफ्नो जीवनलाई पनि क्वालिटी म्यानेजमेन्टका साथ अगाडि बढाउनुहोस्। मम्मी र ड्याडीको सपना तपाईँले पुरा गर्नुपर्छ। ड्रिम निदाएर होइन, दिउँसै निर्माण गर्नुहोस्। अब्दुल कलाम, एकेजे कलामले भन्छ, आगामी 20 वर्षमा भारत संसारको सबभन्दा समृद्ध राष्ट्र बन्नेछ, समृद्धिशाली राष्ट्र बन्नेछ। पत्रकारले सोध्यो, यत्रो ठुलो सपना किन देख्नुहुन्छ? अब्दुल कलामले भन्यो, सानो तिनो उद्देश्य लिएर बाँच्नु जीवनको लागि अपराध गर्नु। अनि फेरि भन्छ, यति ठुलो कुरा किन गर्नुहुन्छ? अब्दुल कलामले भन्छ, राष्ट्रको पनि पर्सनालिटी हुँदो रहेछ, देशको पनि व्यक्तित्व हुन्छ, नेपालको पनि आफ्नो व्यक्तित्व छ। यो व्यक्तित्व भनेको सगरमाथाको देश र बुद्धको देश, संसारमा प्रकृतिको छटाले सम्पन्न भएको देश र इमान्दार नेपालीहरूको देश र यो नेपाल भन्ने देशलाई फेरि माथि पुर्याउनुको लागि आज सबै कुराले नसके पनि आशाले सक्नेछ। र हाम्रो देशको the hope भनेको तपाईँहरू हो। तपाईँहरूले यो देशलाई फेरि माथि पुर्याउन सक्नुहोस्। तपाईँभित्रको त्यो क्षमतालाई म सलाम गर्छु र उज्जवल भविष्यको कामना गर्छु। Wish you all the best. म यही शुभकामनाका साथ मेरो मन्तव्य यहीँ छुट्याउँछु। धन्यवाद।
कतिमा थाहा होला भनेर नहुने थियो कुरा गर्छ भन्थ्यो। अनि के भन्दैछ उताबाट के लगिएको
सम्झना।
होइन, हेऱ्यो
लेखेको हुन्छ।
जोडी पनि चट्ट, आहा कस्तो सुहाएको, हेर्दा पनि चट्ट, हेर्दा पनि चट्ट। सिरुवारी दरौ माया सँगसँगै गरौँ, सिरुवारी दरौ माया सँगसँगै गरौँ। के छ र चोखो माया गरौँ, के छ र चोखो माया, के छ र चोखो माया गरौँ। तिम्रो मेरो मिलेको छ जोडी पनि चट्ट, तिम्रो मेरो मिलेको छ जोडी पनि चट्ट, आहा कस्तो सुहाएको, हेर्दा पनि चट्ट, हेर्दा पनि चट्ट। सिरुवारी दरौ माया सँगसँगै गरौँ, सिरुवारी दरौ माया सँगसँगै गरौँ। के छ र माया गरौँ, के छ र चोखो माया, के छ र चोखो माया गरौँ। सबैजना ताली बजाउन साथीहरू। आहा। सिलरीले चोखो चोखो मायाको जाल बुन्छन्, सिलरीले चोखो चोखो मायाको जाल बुन्छन्। धोका दिन जान्या छैनन्, इमान्दारी हुन्छन्, इमान्दारी हुन्छन्। सिरुवारी दरौ माया सँगसँगै गरौँ, सिरुवारी दरौ माया सँगसँगै गरौँ। के छ र चोखो माया गरौँ, के छ र चोखो माया, के छ र चोखो माया गरौँ। सिलरीले चोखो चोखो मायाको जाल बुन्छन्, सिलरीले चोखो चोखो मायाको जाल बुन्छन्। धोका दिन जान्या छैनन्, इमान्दारी हुन्छन्, इमान्दारी हुन्छन्। सिरुवारी दरौ माया सँगसँगै गरौँ, सिरुवारी दरौ माया सँगसँगै गरौँ। के छ र चोखो माया गरौँ, के छ र चोखो माया, के छ र चोखो माया गरौँ।
आँखाले बोला मायालु, मनैले बोले त कसले पो सुन्छ र?
आफैले बुझ इसारा, नजरले जुधे त भुतुकै हुन्छु म।
न्याउली बनीमा हितैको मायालाई राखे मनैमा, हितैको मायालाई राखे मनैमा।
आफ्नो नाम भन्नु होला। हँ? ल, छातीमा हात राख्दा होला है। हुन्छ है त, हस्, छातीमा हात राखेर। म लिटल स्टेप माध्यमिक विद्यालयको विद्यार्थीको रूपमा सत्यनिष्ठा, अनुशासन र मेहनतका साथ आफ्नो अध्ययनमा समर्पित रहने शपथ लिन्छु। म आफ्नो शिक्षक, अभिभावक तथा सहपाठीहरूको सम्मान गर्नेछु। विद्यालयको गरिमा तथा नियमहरूको पूर्ण पालना गर्नेछु। म आफ्नो ज्ञान, सिप र क्षमताको अधिकतम विकास गर्न निरन्तर प्रयास गर्नेछु। म कुनै प्रकारको अनुशासनहीनता, बेइमानी वा गलत अभ्यासबाट टाढा रही इमान्दारपूर्वक अध्ययन गर्नेछु। म विद्यालय र समाजमा सकारात्मक योगदान दिने जिम्मेवार विद्यार्थी बन्ने प्रतिबद्धता व्यक्त गर्दछु। म परिश्रम, लगनशीलता र आत्मअनुशासनलाई आफ्नो जीवनको मूल आधार बनाउनेछु। यस शपथसहित म एक सक्षम, जिम्मेवार र असल नागरिक बन्ने प्रतिज्ञा गर्दछु। ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है त। हस्।